हाम्रो एनइएको 507 मेगावाट र total hydro IPP 512 megawatt, total hydro Nepal चाहिँ करिब 1000 मेगावाट। हाम्रो 53 मेगावाट थर्मल छ, तर हामीले 53 मेगावाट थर्मल चलाउनु परेको छैन, हामीले चलाएका छैनौँ। अहिले हाम्रो छ तर चलाएका छैनौँ। अब अहिले पर क्यापिटा इलेक्ट्रिसिटी कन्ज्युम्सन 2 वर्ष अगाडि 125 हो कि 130 को हाराहारीमा थियो, अहिले पर क्यापिटा कन्ज्युम्सन 200 पुगेको छ। कन्ज्युम्सन धेरै बढेको छ, इलेक्ट्रिसिटी कन्ज्युम्सन स्वाट्टै बढेको छ। 2 वर्षमा यत्रो ठुलो जम्प भनेको धेरै ठुलो हो। र एक्सेस टु इलेक्ट्रिसिटी 85%, 65%बाट हाम्रो ग्रिड एक्सेस चाहिँ करिब 70-72% पुगेको छ। यो चाहिँ इन्क्लुडिङ अफ ग्रिड तपाईँको चाहिँ उसबाट समेत हो। अब एक्सेस टु ग्रिड अब 5 इयर्सभित्र गभर्मेन्टले एक्सेस टु अल भनेर हामीले डिक्लेयर गरेका छौँ। त्यसलाई चाहिँ गभर्मेन्टको अहिले इम्पोर्ट आजको दिनमा इम्पोर्ट हामीले आजको भन्नु हो भने यो दसैँदेखि तिहारमा धेरै लोड हुँदैन, करिब पिकमा चाहिँ 100-150 मेगावाट उहाँले आजको कुरा गर्दाखेरि 100-150 मेगावाट मात्रै छ पिकमा, र राति त हामीले इम्पोर्टै गर्नु पर्दैन, अझ चाहिँ एक्सपोर्ट पनि गर्छौँ। र यो ड्राई सिजन हाम्रो क्रिटिकल हो, यो ड्राई सिजन चाहिँ क्रिटिकल हो। हामीले 400देखि 500 मेगावाट पिकमा हामी इम्पोर्ट गर्नुपर्ने, 500भन्दा अलिकति प्लस पनि गर्नुपर्ने हुनसक्छ। यसपालि हामीले फर्स्ट टाइम नेपालमा 220 केबीको लाइन चार्ज गरेका छौँ, ढल्केबार सबस्टेसन 220 केबीको लाइन चार्ज गरेका छौँ। त्यसले गर्दाखेरि अर्को 100 मेगावाट जति थप गर्न सक्ने स्थिति छ। त्यो 220 केबीले चाहिँ अब तामाकोसी आइसकेपछि डाइरेक्ट चाहिँ इन्डियाको नेसनल ग्रिडमा, सेन्ट्रल ग्रिडमा कनेक्टेड भयो। त्यो कनेक्टेड भएपछि त्यो ग्रिड कनेक्सनबाट हामीले तामाकोसीको वेट सिजनको इनर्जी, बढी इनर्जीलाई डाइरेक्ट हामीलाई चाहिँ इनर्जी ब्याङ्किङ गर्न सजिलो हुने भयो। इम्पोर्ट मात्रै होइन, अब तामाकोसी मात्रै होइन, तामाकोसी लगायतका एनइएका सब्सिडारी कम्पनीहरूका धेरै प्रोजेक्टहरू आउँदैछन्। एनइएका प्रोजेक्टहरू 60 मेगावाट त्रिशुली 3A, कुलीखानी करिब 2 महिनाभित्र, अब 5-6 महिनाभित्र 3A आउँदैछ र तामाकोसी लगायत चिलिमेका प्रोजेक्टहरू हामी तामाकोसी 1 वर्षभित्र र चिलिमेका प्रोजेक्ट 1-1.5 वर्षभित्र सबै आउँदैछ। भनेपछि हामी 700-800 मेगावाट त करिब 800 मेगावाट हामी एनइएकै सब्सिडारीबाट थप्दैछौँ भने प्राइभेट सेक्टरबाट चाहिँ प्रत्येक वर्ष 150 मेगावाट 200 मेगावाटको हाराहारीमा हामीले प्रोजेक्सन गरेका छौँ। त्यो गर्दाखेरि हामीले 1000-1200 मेगावाट त हामी 1-1.5 वर्षभित्रै आउने स्थिति छ। त्यो चाहिँ हाम्रो ठुलो जम्प हुन्छ र त्यो वेट सिजनमा हामीलाई धेरै नै अलिकति हामीले म्यानेज गर्नुपर्ने हुन्छ। अब लोड सेडिङ भन्दा पनि इनर्जी म्यानेज कसरी गर्ने भन्ने चाहिँ ठुलो च्यालेन्ज हो। अब हामीले अहिले कुरा गरिरहेको चाहिँ 3%, अहिले हाम्रो टोटल इनर्जी कन्ज्युम्सनको इलेक्ट्रिसिटीमा कन्ज्युम्सन भनेको इलेक्ट्रिसिटी सेक्टर भनेको 3% हो। 3%को कुरा गरिरहेछौँ, अरू इनर्जीको कुरा गरिरहेको छैनौँ। अब अहिले पावर सेक्टर यो प्राइभेट सेक्टरबाट डेभलप गरेका प्रोजेक्टहरू अहिले करिब करिब 112वटा प्रोजेक्ट चाहिँ अन्डर कन्स्ट्रक्सनमा 2526 मेगावाटको प्रोजेक्टहरू अन्डर कन्स्ट्रक्सनमा छन्, 75वटा प्रोजेक्ट अपरेसनमा छन् र पिपिए भएका तथा फाइनेन्सियल क्लोजर हुँदै गरेका प्रोजेक्टहरू 2100 मेगावाट छन्। करिब 5100 करिब 200 मेगावाट हिजो अस्तिसम्मको डाटा हो, अझ दिनका दिन थप्छ यो डाटा छ भने अब एनइएको सब्सिडारी प्रोजेक्टहरू पनि त्यसमा आउँछ। यो प्राइभेट सेक्टरकोमा 2500मा करिब 700-800 मेगावाट एनइएका प्राइभेट कम्पनी प्रोजेक्टहरू पनि छ र हाम्रो प्रोजेक्ट 114 मेगावाट मात्रै छ। एनइएले मात्रै एनइएले आफैले डेभलप गरेको, त्यो चाँडै नै सिद्धिँदैछ। अब यो वर्ष अब कुनै पनि प्रोजेक्ट एनइएको चमेले हामीले ल्यायौँ, 14 मेगावाटको कुलेखानी पनि जबरजस्ती एकदमै उ गरेर अहिले चाहिँ अपरेसनमा आउन लागेको छ। अब त्रिशुली 3A अब यति सकेपछि एनइएसँग प्रोजेक्ट हुँदैन। एनइएले गरेको प्रोजेक्ट अब सबै सब्सिडारी कम्पनी थ्रुबाट अरू पनि प्रोजेक्टहरू कम्पनी थ्रुबाट अगाडि बढाएका छौँ, ठुल्ठुला प्रोजेक्टहरू अगाडि बढाएका छौँ। अब एनइएको नेपालको सिस्टम लोड फोरकास्ट, अब हामीले लोड फोरकास्टलाई चेन्ज गरेका छौँ। त्यो सरप्लस इनर्जी देखिन्छ, हाम्रो कन्ज्युम्सन गरेर पनि सरप्लस देखिन्छ, त्यो चाहिँ ट्रेडेबल इनर्जी हो, त्यसलाई हामीले इनर्जी ब्याङ्किङ गर्ने भनेको छ। हामीलाई वेट सिजनमा, ड्राई सिजनमा डिसेम्बरदेखि अप्रिलसम्म हेर्नुहोस् त्यो इनर्जी चाहिँ केही चाहिएको छ हामीलाई, किनभने ड्राई सिजनमा इनर्जी पनि पुग्दैन, क्यापासिटी पनि पुग्दैन हो। त्यो क्यापासिटी जुन त्यो इनर्जी मिट गर्नलाई केही हामीले इम्पोर्ट गर्नुपर्छ। त्यो इम्पोर्ट कसरी गर्ने भन्दाखेरि हाम्रो जुन वेट सिजनको सरप्लस छ त्यसलाई चाहिँ इन्डियाको सेन्ट्रल ग्रिडसँग हाम्रो कनेक्टेड भइसकेको छ, बिहारसँग गर्न सक्छौँ। इनर्जी ब्याङ्किङको अहिले हाम्रो जेएसी हाम्रो जोइन्ट स्टियरिङ कमिटीमा त्यो फाइनल हुँदैछ, त्यो गाइडलाइन पनि फाइनल हुँदैछ। इनर्जी ब्याङ्किङ त्यसपछि इन्डियन ट्रेडरहरूले सबैले इनर्जी ब्याङ्किङ गर्न धेरै उत्सुक छन्, किनभने वेट सिजनमा उनीहरूलाई धेरै इनर्जी चाहिन्छ। वेट सिजनको प्राइस पनि, इनर्जीको प्राइस पनि इन्डियामा बढी छ र ड्राई सिजनमा उनीहरूको डिमान्ड स्वाट्टै घट्छ र किनभने गर्मी हुँदैन, गर्मी नभएपछि डिमान्ड घट्ने हुनाले वेट ड्राई सिजनमा उनीहरूलाई सस्तो पाउने इनर्जी हामीलाई दिन उनीहरूलाई पनि इच्छुक र हामीलाई बढी भएको इनर्जी त्यहाँ चाहिँ महँगोमा उसलाई बेच्नलाई सजिलो भएपछि यो इनर्जी ब्याङ्किङ बार्टर गर्नलाई उनीहरूलाई धेरै चाहिँ उत्सुक छन्। त्यो भएको हुनाले हामीले इनर्जी ब्याङ्किङ चाहिँ 829 गिगावाट our जति चाहिँ हामी ब्याङ्किङ गर्छौँ भनेर देखाएको। यो इनर्जी ब्याङ्किङ अब यसमा हामी किन्ने र इम्पोर्ट र एक्सपोर्टको कुरै आएन, यो चाहिँ इनर्जी दिने र इनर्जी लिने कुरा। त्यति गर्दा पनि हामीलाई चाहिँ 1600 गिगावाट our जति हामीले अर्को चाहिँ इन्डियाको मार्केटमा सेल गर्नुपर्ने इनर्जी देखिन्छ। अझै हाम्रो सेलेबल इनर्जी पनि प्लस देखिन्छ, एक्सपोर्ट गर्नुपर्ने प्लस भनेको एक्सपोर्ट। त्यसपछि हामीले इम्पोर्ट नेट एक्सपोर्टरमा हामी जाँदैछौँ। अब 1920बाट हामीले प्रोजेक्ट गरेको सबै प्रोजेक्ट आउँदाखेरि अब त्यो रियलिस्टिकै छ र हामी नेट एक्सपोर्टरमा हामी 1920बाटै नेट एक्सपोर्टरमा जाँदैछौँ। अब त्यसपछि तपाईँ 23-20 आफ्टर 5 इयर्स, यो चाहिँ मैले 1920 भयो, आफ्टर 5 इयर्स के हुन्छ त? 5 इयर्समा हामीले 5000 मेगावाट बनाएका छौँ, 3 वर्षमा 3000 मेगावाट, 5 वर्षमा 5000 मेगावाट बनाएका छौँ। 5 इयर्समा हाम्रो प्रोजेक्टहरूको स्ट्याटस हेर्दाखेरि अहिले म्याक्सिमम् पिकमा हाम्रो चाहिँ यो जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बरसम्म हाम्रो क्यापासिटी पनि बढी नै हुन्छ, हामीलाई क्यापासिटी पनि सरप्लसै हुन्छ। तर ड्राई सिजनमा अझै क्यापासिटी पुग्दैन, केही हामीले इम्पोर्ट गर्नुपर्ने हुन्छ केही समयलाई। त्यो पिकको क्यापासिटी, जुन पिकको क्यापासिटी हामीले केही इम्पोर्ट गर्नुपर्ने धेरै थोरै समय, 1 घन्टा होला। त्यो इनर्जी हेर्नु भने त्यो पिकको चाहिँ तपाईँको क्यापासिटी चाहिँ धेरै देखिन्छ, 536 मेगावाट, 63 मेगावाट देखियो इम्पोर्ट गर्नुपर्ने। तर इनर्जी हेर्नुभयो भने धेरै थोरै छ, 442 गिगावाट our मात्रै छ, किनभने थोरै समय पिकमा इम्पोर्ट गर्ने हो। त्यो भएको हुनाले त्यो हामीले इनर्जी ब्याङ्किङबाट हामीले वेटमा बेच्छौँ, के अरे वेटमा उनीहरूलाई दिन्छौँ, ड्राईमा हामीले इम्पोर्ट गर्छौँ। त्यो गर्दाखेरि हामीलाई चाहिँ अझै पनि एक्सपोर्टेबल इनर्जी चाहिँ 10,000 गिगावाट our हामी एक्सपोर्ट गर्न सक्छौँ। ट्रेडेबल इनर्जी त्यो देखिन्छ। त्यो भनेको के हो भने आज हामी 6000 गिगावाट our energy कन्ज्युम्सनको कुरा गरिरहेको छौँ देशैभरिमा, 10,000 गिगावाट our हामी एक्सपोर्ट गर्न सक्छौँ भन्ने डेटा चाहिँ यहाँबाट देखिन्छ। अब 10 वर्षपछि 27-28मा हामी टोटल्ली क्यापासिटीमा पनि सरप्लस हुन्छौँ, क्यापासिटी पनि इम्पोर्ट गर्नु पर्दैन र चाहिँ म्याक्सिमम् पिक लोड हाम्रो करिब 5000 मेगावाट। इनर्जी हेर्ने हो भने धेरै वेटमा पनि ड्राईमा पनि सरप्लस देखिन्छ। ड्राईमा पनि हामीले जुन प्रोजेक्ट गरेको प्रोजेक्ट सबै आउँदाखेरि ड्राईमा पनि सरप्लस देखिन्छ। करिब 24,000 गिगावाट our energy चाहिँ हामीले ट्रेड गर्न सक्छौँ। यो ट्रेडेबल इनर्जी चाहिँ इन्डियन मार्केट मात्रै होइन, त्यही भएर हामी बङ्गलादेशको मार्केट कुरा गरिरहेको छौँ। बङ्गलादेश पनि धेरै इच्छुक छ, त्यो उनीहरूलाई वेट सिजनको इनर्जी भनेर चाहिँ एकदमै इम्पोर्टेन्ट इनर्जी हो। अहिले बङ्गलादेशसँग कोअपरेसन एग्रिमेन्टहरू भएको छ। बङ्गलादेशले 9000 मेगावाट हामी चाहिँ नेपालबाट किन्छौँ भनेर उनीहरूले अफिसियल डकुमेन्टमा, बङ्गलादेशको पावर मिनिस्ट्रीको अफिसियल डकुमेन्टमा उनीहरूले चाहिँ राखिसकेको अवस्था छ। र त्यो कुरा चाहिँ अहिले इन्डियन इन्टिटीहरूसँग, इन्डियन गभर्मेन्टसँग र यो कोअपरेसन मार्फत पनि धेरै कुराहरू अगाडि बढेको छ। अब यो मैले यो हाम्रो इनर्जीको अहिलेको मार्केटको स्थिति गरेँ, हाम्रो पोटेन्सियल के त? अब यो स्थितिमा हेर्ने हो भने अहिले हामीले हेऱ्यौँ पर क्यापिटा कन्ज्युम्सन, यदि चाइनाको पर क्यापिटा कन्ज्युम्सनको लेभलमा मात्रै पुग्नलाई इन्डियालाई करिब 10 लाख मेगावाट अहिले चाहिने रहेछ। त्यो इनर्जी कहाँबाट ल्याउने? हाम्रो हाइड्रोको मार्केट छैन भनेको चाहिँ त्यो सत्य होइन। मार्केट यो रिजनमा यति ठुलो मार्केट छ नि, अनि नेपाललाई त्यति हामीले 4400 पर क्यापिटा गर्नलाई करिब करिब हामीलाई 22,000 मेगावाट हामीलाई नै चाहिन्छ र टोटल चाहिँ करिब 13 लाख मेगावाट यो साउथ एसियन रिजनलाई चाहिन्छ। साउथ कोरियाको लेभलमा पुग्नलाई त इन्डियालाई करिब 40-38 लाख मेगावाट त इन्डियालाई चाहिने रहेछ र गर्दाखेरि 51 लाख मेगावाट यो रिजनलाई चाहिन्छ।
नर्वेको रिजन त अब करिब करिब चाहिँ करिब 96 लाख मेगावाट चाहिँ नर्वेको पर क्यापिटा कन्जम्सन लेभलमा पुग्नलाई त्यो पुग्न पनि सकिँदैन होला, यत्रो ठुलो पपुलेसन भएको ठाउँमा। भनेपछि यो रिजन इनर्जी हङ्ग्री, इनर्जीको डेफिसिट हुने रिजन, किनभने पपुलेसनको हिसाबले सबै हिसाबले यो रिजन चाहिँ मार्केटको हिसाबले ठुलो मार्केट छ भन्न खोजेको हो। अब डोमेस्टिक ट्रान्समिसन इन्फ्रास्ट्रक्चर हामी अहिले आन्तरिक रूपमा के गरिरहेछौँ त भन्ने कुरामा अब अहिले इस्टर्न पार्ट अहिले इनरुवादेखि ढल्केबार हेटौँडासम्म 400 केभी लाइन बनिरहेछ, अन्डर कन्स्ट्रक्सनमै छ। 13वटा जिल्ला 12वटा जिल्लामा वन कटानी गर्दाखेरि कति गाह्रो होला, त्यो चाहिँ करिब 2 लाख वन काट्नुपर्ने। यो देशमा सबभन्दा गाह्रो भनेको ट्रान्समिसन लाइन नै हो बनाउनलाई। हरेक टावर एउटा प्रोजेक्ट हुन्छ, हरेक स्ट्रिङ्गिङ पोइन्ट चाहिँ प्रोजेक्ट हुन्छ, हरेक व्यक्ति 12वटा जिल्ला क्रस हुँदाखेरि कति व्यक्तिको जग्गा पर्छ, कति व्यक्तिसँग छलफल गर्नुपर्छ, कतिसँग, यो यति गाह्रो विषय छ। यो धेरै नै अप्ठ्यारो। 300 किलोमिटर हामीले बनाइरहेछौँ वर्ल्ड ब्याङ्क सपोर्टमा। सेन्ट्रल पार्ट अहिले 400 केभी ब्याकबोन हेटौँडादेखि यो चाहिँ गल्छी हुँदै लप्सीफेदी र यो दमौली हुँदै बुटोलसम्म अहिले MCC Millennium Challenge Corporation of युएसएबाट अहिले हामीलाई करिब 500 मिलियन 50 अरब जतिको ग्रान्ट आएको छ। त्यो चाहिँ करिब 45 अरब जति चाहिँ पावर सेक्टरलाई हो, 5 अरब जति चाहिँ यो रोडलाई हो। अब त्यसबाट हामी बनाउँदैछौँ। र वेस्टर्न पार्ट 400 केभी अब बुटोल पश्चिम पनि एडिबीको सहयोगमा हामी चाहिँ स्टडी भइरहेछ, डिटेल डिजाइन भइरहेछ, त्यो चाँडै नै जान्छौँ। भनेपछि इस्ट एन्ड वेस्ट 400 केभी ब्याकबोन तराई क्षेत्रबाट बन्छ हाम्रो विदिन 5 इयर्स चाहिँ 400 केभी लाइन बन्छ। र नर्थ साउथ रिभर बेसिनमा नर्थ साउथ 400 केभी डबल सर्किट कुनै कुनै 220 केभी बनिरहेछ। अब हामी धेरै जसो 400 केभी डबल सर्किटमा गइरहेछौँ र यो लाइन बनाउनलाई धेरै गाह्रो भयो हुने हुनाले। र इस्ट वेस्टमा चाहिँ मिड हिल हाइवे अहिले जुन बनिरहेछ त्यसमा पनि प्यारलली 400 केभी लाइनहरू बिचबिचबाट कनेक्सन इन्टरकनेक्सनको चाहिँ केही ठाउँमा त बनेको छ, केही ठाउँमा हामीले मिड हिलबाट पनि लुप बनाउनुपर्छ भनेर त्यसै लागेको छ। त्यसले गर्दाखेरि ठाउँ ठाउँबाट पुलिङ स्टेसनहरू बनाएर पावरलाई चाहिँ पुल गर्न सकिन्छ र एक्सपोर्ट गर्नलाई पनि ठाउँ ठाउँबाट एक्सपोर्ट गर्न सकिन्छ। र नेपाल र इन्डियाको बिचमा हामीले करिब करिब 11वटा ट्रान्समिसन कनेक्टिभिटी चाहिँ स्टडी भइरहेछ। एउटा चाहिँ अब चाँडै नै कन्स्ट्रक्सन हुन जाने, एउटा बनिसकेको छ 400 केभी लाइनको। अब यो रिजनमा चाहिँ के भइरहेछ त क्रस बोर्डर, अब क्रस बोर्डरको विषयमा के भइरहेछ त, अब यो हाम्रो यत्रो चाहिँ हाम्रो पावरलाई कसरी चाहिँ म्यानेज गर्ने भन्दाखेरि नेपाल र इन्डियाको बिचमा अलरेडी 400 केभी लाइन बनिसकेको छ, 132को 5वटा चाहिँ अपरेसनमै छ र 400 केभी डबल सर्किट लाइन चाहिँ हामीले बुटोल गोरखपुर बनाउँदैछौँ र अरू पनि धेरै ट्रान्समिसन लाइनहरू बनाउँदैछौँ, के अरे स्टडीमा छ। इन्डिया र बङ्गलादेशमा दुईवटा त बनिसकेको छ, अर्को बन्दैछ। उनीहरूले धेरै 765 केबीको पनि क्रस कनेक्टिभिटीमा गइरहेछ। इन्डिया र भुटान दुईवटा 400 केभी लाइन छ, 220को पनि 132को पनि, त्यहाँ त म्यासिभ रूपमा ट्रान्समिसन लाइनहरू बनिरहेछन्। इन्डिया श्रीलङ्का सबमेरिन केबलबाट 400 केभी जोड्दैछौँ